ल दाइ, भाइलाई चाहिँ जिन्दगी नबिर्सिने होइन। फेरि
कोरियामा आएर पिट्ने हो कि क्या?
हो। नमस्ते गाइज, के छ सबैजना सन्चै नै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै नै छु। आज चाहिँ अब हामी जान आँटिरहेको छौँ कहाँ भन्दा एयरपोर्ट। अब हाम्रो विराज दाई पनि हो नि त होइन, अब कोरिया जाँदैछ हाम्रो विराज दाई। अब हामी पनि टक्क जाँदैछौँ बुढालाई पुऱ्याउनलाई अहिले चाहिँ। अनि अब के कस्तो हुन्छ माहौल त्यहाँ एयरपोर्टमा, म भयो भने सकेसम्म खिच्छु, भएन भने अब के हुन्छ हेरौँ न होइन, सकेसम्म म खिच्छु यताउति दायाँ बायाँ। अनि त्यही हो, गएर बुढालाई यस्तो भेटेर चलपल हानेर निस्किदिनु पर्ने हुन्छ हामी चाहिँ। गाइज, भिडियो के कस्तो लाग्छ है, प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै म अगाडि बढेको छु है त। ल गाइज, बाई बाई, अहिलेको लागि चाहिँ म निस्किहालेँ है त। ल घर अगाडिको गल्ली चाहिँ यस्तो छ। धेरै दिन भएको थियो यार नउठेको, बिहान बिहानै साइको हुने रहेछ नि त बिहान बिहानै उठ्दाखेरि त। ल हेर त गल्ली यस्तो छ गाइज, राति राति अनि यो गल्ली हिँड्न त अनि टेन्सन हुन्छ त। अनि ट्याप्सहरू हुन्छ, ट्याप्सहरू बाटोतिर होइन, ट्याप्सले फेरि ल्याप्स हानिदियो भने टेन्सन अर्को। ल हेर त यति लामो गल्ली छ है पुरै। हाम्रो ल सुनिल दाई पनि आइपुगिसक्यो कि आइपुग्न आँट्नु भयो के हो होइन, चलपल हान्नुपर्ने हुन्छ। ल साथीहरू, प्याक छ यार, प्याक छ पार्किङ त हाम्रो पुरै। विदेश जानेको कमी छैन, विदेश पुऱ्याउन आएको यार मान्छेहरू, विदेश रे एयरपोर्ट। ल विराज दाई, यहाँ दुई चार शब्द बोल्नु पऱ्यो नि त अब जानुभन्दा अगाडि भाइको भ्लगमा।
दुई चार शब्द यस्तै हो, अब गइन्छ, ढोकाइ ढोकाइ गरिन्छ।
हो लगाम लगाम, अब टक्क गएर बुङ।
टोपी ज्याकेट सब त्यही छ, म त यता लिन मात्र आएको केटाहरूले।
ए ल अब के गर्ने, यस्तै छ है।
25-30 मिनट के हो।
खिचिदिनु त दाइ।
ल।
के गर्ने, यस्तै छ अब टक्क पालो आउँछ जाने होइन। ए ल सही भयो, सही भयो दाइ।
तर पैसा दिला फेरि।
ल दाइ, भाइलाई चाहिँ जिन्दगी नबिर्सिने होइन। फेरि
कोरियामा आएर पिट्ने हो कि क्या?
ल है मेरो दाइ यार, जाने बेला चाहिँ नरमाइलो नरमाइलो लाग्ने है।
ल ल जाउँ न एकछिन उतै।
जाउँ जाउँ ल। मान्छेहरू सजिलैसँग बदलिँदैनन् रहेछ क्या, उनीहरूको असली रूप त समयले पो देखाउने रहेछ। तँलाई कस्तो छ भन्दाखेरि म एकदम ठिक छु भन्ने मान्छेहरू भित्रैबाट एकदम सङ्घर्ष गरिराख्ने मान्छेहरू रहेछ क्या। हामी जस्तोसुकै अन्धकारमा फसे पनि उज्यालोमा फर्किने बाटो चाहिँ अवश्य मिल्ने रहेछ क्या। मान्छेहरू जति नै खुसी भए पनि पैसा बिना केही पनि नचल्दो रहेछ भनेर बुझेँ मैले। समयअनुसार मन पनि बदलिँदै बदलिँदै जाँदो रहेछ हाम्रो। सबैजनालाई बधाई छ है, हामीले सोचेको जस्तै खोजेको जस्तै प्रधानमन्त्री पाएको छ हामीले। अब चाहिँ केही राम्रो हुन्छ कि भन्ने आशा छ। सबैजना दाजुभाइ दिदीबहिनीहरू यसरी विदेश हिँड्दा त एकदम नरमाइलो लाग्ने क्या। त्यही त हो नि, पैसा कमाउनु पर्छ सबैजनाले, नत्र त आफ्नै आफन्तले पनि हेप्छन्। मुख अगाडि चाहिँ राम्रो कुरा गरेर पछाडि चाहिँ कुरा काट्छन्। थाहा छ नि, सब कुरा थाहा छ। म पनि बिस्तारै बिस्तारै हरेक कुराहरू बुझेर हिँड्न कोसिस गरिरहेको छु। मबाट पनि धेरै कुराहरूमा गल्ती भएको छ। जति गल्ती भएको छ त्यति नयाँ पाठ सिकिरहेको हुन्छु। बिस्तारै बिस्तारै समयअनुसार मन पनि बदलेर होला, कति सपनाहरू त मरिसक्यो क्या।